रविले आफू कम्पनीमा काम गर्ने, कहाँबाट पैसा आयो भन्ने बेला थाहा छैन भनेर प्याच्च प्याच्च भनिरहेको हुन्छ नि।
त्यो के छ विद्या भण्डारीमा जुन चाहिँ केपी ओलीमा थिएन? नामै मधेसवादी। जब मधेसवादी हो भने 12वटा गुट किन चाहियो त? एउटै माओवादी 8 टुक्रा किन? अब अहिले तपाईँ भन्दै हुनुहुन्छ एमाले भित्र अर्को विभाजन, वाइ विद्या भण्डारी आउनुपर्ने, वाइ किन? के त्यस्तो कुरा हो विद्या भण्डारीले आउनु पर्यो? उषा किरण र बिन्द्या पाण्डेले यति मात्रै गरेका थिए, 6 महिना निकालिदिए। तपाईँ देखिरहनु भएको छ। अब विद्या भण्डारीलाई त त्यो गर्न सजिलो थिएन नि त, तर अझै पनि विद्या भण्डारीलाई नै त्यो गऱ्यो भने नै अनौठो हुँदैन। उनको पार्टी सदस्यतै रिन्यू भएन भने विद्याले के गर्न सक्छन् त त्यहाँ? यी फोहोरीहरूको पछाडि हामीले किन लाग्नुपर्ने? यहाँ काहीँ पनि नेपाली जनता छैन नि। तिमीले सुतेर खाने होइन, तिमी त एउटा डाक्टर छौ, त्यत्रो राम्रो ज्ञान तिमीसँग छ, सुतेर खाने लाज लाग्दैन अलिकति? राम्ररी खतिवडा जे कारणले विवादमा आएका थिए त्यही दिन यसको जिम्मेवारी म लिन्छु भनेर थपकन राजीनामा दिएको भएदेखि उनी एउटा भयङ्करको नेताको रूपमा त्यहाँ स्थापित हुन्थे। तर उनले ढिङ्नै गरे, उनले घडी चोरेको कुरा पनि आउन थाल्यो, कृत्य कागज गरेको कुरा पनि आउन थाल्यो, अनेकौँ चाहिँ असामाजिक हरकतका कुराहरू आउन थाले। नाङ्गे नि त्यो एउटा राम्रो नेता नाङ्गे झार हुने स्थिति बन्यो कि बनेन त? सेरा दरबारमा प्रचण्डले गोदेको निजी सहायकले गरेको भनेर लगाइदिए। कर्मचारी हो तिमीहरू, के किनबेचको साधन हो? तिमीहरूसँग कुनै स्वाभिमान हुँदैन। आफ्नो घर छ, भाडामा लगाएका छन्, 2 लाख पर मन्थ भाडा बापत राज्यको ढुकिरहेको पैसा अलि लाज घिन लाग्दैन? तपाईँ डिरेल हुँदै हुनुहुन्छ, हप्काउन खोज्छ। ल हेर्नु त, बेइमान, सुतेर खाने हो। विद्या भण्डारी त राजमाता भइन्, किनभने उनी त आफ्नो ल्याकतबाट होइन, लोग्नेको ल्याकतबाट खाइराखेको कुरा भयो र यिनीहरूमा त त्यो दासत्व छ। ईश्वर पोखरेल जस्तो वरीय नेता पनि मगन्ते जस्तो स्थितिमा त्यहाँ उभिनु पर्यो। विगत 10 वर्षदेखि हामी देखिरहेछौँ विद्या भण्डारीलाई चाहिँ भुख्याचा बनाएर ढलिमली गर्ने चाहिँ त्यो जो मैले त खान पाएका र नपाएका भनिदिएको छु। तपाईँ जे सोध्दै हुनुहुन्छ त्यो या त नबुझिकन सोध्दै हुनुहुन्छ, होइन भने भ्रमको शिकार हुनुहुन्छ। अब तपाईँ ढोका बन्द गरेको छ, बाहिरबाट भित्रबाट ड्याम्की ड्याम गर्नुहुन्छ, अब के उपाय छ त? शेखर कोइरालाले त्यहाँ भेटे उहाँ भेटे भन्ने कुरा तपाईँले गर्नुभयो, शेखर कोइराला त मलाई पनि भेटे। झुक्किएर सुरेन्द्र केसी भनेको उपेन्द्र केसरी हो भन्न ठान्ने कि जस्तो बाहेक मैले उनी मसँग किन आएका थिए भन्ने कुरा मैले अहिले पनि बुझिनँ। प्रधानमन्त्री हुने इच्छा त गर्न थाल्नुभयो, सरकार फाल्ने इच्छा पनि गर्न थाल्नुभयो, तर के गर्नु छ, तपाईँ पार्टीको नेता हुनुहुन्न, पहिला पार्टीको नेता हुनेतिर लाग्नुहोस् भनेको छ प्रचण्डले। माकुने, झलनाथ, प्रचण्ड, नारायण काजीहरू मिलेको भए जाब केपी ओलीलाई ठेगान लाउन केही पनि गाह्रो थिएन नि त। गोपाल किराँतीले भनेको थियो जसले जसले जनयुद्धमा ब्याङ्कबाट लुटेको पैसा र सुनलाई एकलोटी गरायो तिनीहरू मालामाल भए। बिचरा गोपाल किराँतीहरू आफै ह्यान्ड टु माउथमा आइपुगे। प्रचण्डले भागेर गोर्खा पुग्नु पर्यो र त्यो ठाउँमा रवि लामिछाने चाहिँ जम्न आइपुग्यो। लाजमर्दो कुरा होइन, खालि चाहिँ हुस्कीको बोतल फोर्दैमा बबरमहल रिभिजिट हुन्छ र भने म भए अध्यक्ष हुन्छु, नगए बालकोट जान्छु। निजी हो र नेकपा एमाले भने निजी हो, जे मन लाग्यो केपीले त्यही हुने हो त्यहाँ। यिनीहरू के के वीरता हो यो? यिनीहरूले जनयुद्ध लडेको यसैको लागि हो, खालि खानको लागि मात्रै हो त जनयुद्ध? मलाई त्यो कुरा नै पत्ता लाग्दैन। त्यो जुन मन्त्रीको तपाईँले कुरा गरिरहनु भएको छ त्यो जाँड खाने ल्यागतको पनि हो भन्ने मलाई लाग्छ। जाँड खाने त ल्यागत चाहियो नि त। कसैले म त्याग गरिरहेको छु, बलिदान गरिरहेको छु, मेरो पालो आउँछ भनेर त्यहाँ प्रतीक्षा गरेको भने तिम्रो माग कहिले पनि पुरा हुँदैन। जुन पिँडुलाको यिनीहरूले चर्चा गरेका छन् ती पिँडुलावादी भन्दा त विद्या पाण्डे त धेरै माथि होला नि त। विद्या भण्डारीको अब विकल्प छैन। अब विद्या भण्डारी एक आइन दुई आइन भन्यो भने त ओहो भनिहाल्छन् नि मान्छेले। मदन भनेको उनको निजी हो कि मदन भनेको नेकपा एमालेको बौद्धिक सम्पत्ति हो? के हो त्यो मदन भनेको चाहिँ? चोरी बुहारी स्वास्नी बोकेर हिँड्छ, त्यो कहिले पनि नेता हुन सक्दैन। एउटा जाबो प्रशासकीय अधिकृत त नगरपालिकाको चाहिँ कमान्डमा हुँदो रहेनछ भनेपछि त्यस्तो ठाउँमा त सहकार्य र समन्वयको त विकल्पै बन्दैन। एमाले भनेको त यति नेता कार्यकर्ताले भरिभराउ पार्टी हो, त्यसलाई पद्धतिमा हालिदिएको भएदेखि त्यसले त वास्तवमा लङ्का जित्यो नि। वरिष्ठ न्यायाधीश बलराम केसीसम्मले त्यहाँ हस्ताक्षर गरिराखेको भनेपछि के त उनीहरू रासोपामा राजनीतिक रूपमा समाहितै भएको कुरा हो त यो।
बलराम केसी।
सिग्नेचर क्याम्पेन भनेको राजनीति विस्तार गर्ने रासोपाको एउटा स्टन्ट हो भन्ने कुरा चाहिँ प्रष्टै छ। तेरीमा उखाने बुढा तैँले यतिसम्म खाएर पनि केही भएन, अझै तँलाई नै भन्छ, युवा पिँढी मात्रै उर्ल्यो भने पनि उनीहरूलाई त बाढीले बगाउने खतरा त रहि नै रहन्छ। अब त्यही त मैले भने यो नयाँ कुरा भएन, यो 7 देखि नै भएको कुरा हो। यसरी नै बीपी कोइरालालाई सिद्ध्याउने कुरा भयो। बीपी कोइरालाका दुई दाजुभित्र सौतेनी कलहको कुरा पनि थियो। त्यो तपाईँहरू देखिरहनु भएको छ, सिङ्गो इतिहास चाहिँ साँची छ, के के भयो के के भएन। अहिले पनि हामीहरू यस्तो कुराको पछाडि लाग्ने हो भनेदेखि हामी पनि मिसगाइड हुन्छौँ नि भन्ने कुरा आयो। यी फोहोरीहरूको पछाडि हामीले किन लाग्नुपर्ने? यहाँ काहीँ पनि नेपाली जनता छैन नि, न पार्टी छ, न क्रान्ति छ, न परिवर्तन छ, न रूपान्तरण छ, केही पनि छैन नि त। त्यसकारण हामीले के भन्यौँ भने विद्या भण्डारीले जे जति चाहिँ भोग गरिसकिन्, चाहिनेभन्दा बढी उनले गरिसकिन्, उनले चाहिँ आफूसँग भएका अनुभवहरू, आफूसँग भएका अनुभूतिहरू त्यो चाहिँ जनसमक्ष सेयर गर्ने, मेमोयर लेख्ने इत्यादि गर्ने। मैले प्रथम राष्ट्रपति रामवरण यादवको हकमा पनि भनेको थिएँ, तिमीले सुतेर खाने होइन, तिमी त एउटा डाक्टर छौ, त्यत्रो राम्रो ज्ञान तिमीसँग छ, सुतेर खाने लाज लाग्दैन अलिकति? अब विद्या भण्डारीको त केही छैन होला होइन, शिक्षा छैन, दीक्षा छैन, कुरा सिद्धियो, अनुभव त छ, त्यो अनुभव सेयर गर्ने भने लाख हुन्छ, तर पुगेन उनीहरूलाई। अब यस्तो बेलामा चाहिँ जस्तो विद्या भण्डारीको यो लालचालाई मध्यनजर गरेर 10जना एमालेहरूले आफूसँग भएको पद त्यागिदिएको भए बरु एउटा सन्देश हुन सक्थ्यो क्या।
भनेको के पद त्याग गरेर ल विद्या भण्डारीको नेतृत्वमा नयाँ दलै दर्ता अथवा कसरी राख्छ,
होइन, तिमीलाई यति साह्रो लालचा रहेछ यो पदप्रति, यो पद के हो र बरु हामी छोडिदिन्छौँ, एउटा सन्देश क्या, एउटा चाहिँ एउटा त्यसलाई के भन्छ, एउटा त्यसको ठ्याक्कै शब्द के हुन्छ, एउटा नमुना पेस गर्न सकिन्थ्यो क्या।
म यो पदमा चाहिँ रहन्न, पार्टीमा चाहिँ लाग्छु भन्दै
होइन, तिमी किन पदको लागि यति मरिहत्ते गर्छौ? पद के हो र? तिमीलाई पद त्यस्तो लाग्छ भने जस्तो ईश्वर पोखरेल भनौँ न, ईश्वर पोखरेल त त्यसै पनि हटाउन आँटे केपी ओलीले।
अब भएको एउटा त्यही पद क्रिएट गरेर थन्क्याइदिएका थिए, त्यो पदै हटाइदिएर तपाईँलाई नै हटाउन ल्याएको हो भनेर बोलिदिएपछि ठुलो सवाल जवाफ भयो भन्ने खालको कुरा।
बस अब मैले भनेको चाहिँ ल विद्या के का लागि यो झगडा भयो त भन्दा पदका लागि। यो तुच्छ कुरा हो, यसको लागि मरिहत्ते गर्नुको केही पनि अर्थ छैन भन्दै आफू अब कमसेकम एमाले 10जना एमाले हामी चाहिँ विद्या भण्डारीको यो हरकतलाई मध्यनजर राखेर हामी चाहिँ यो त्याग गर्दैछौँ भनिदिएको भए त्यो बरु एउटा विद्या भण्डारीले राजनीतिमा चाहिँ सक्रिय हुन खोज्नुको त्यत्रो अर्थ के हुन्छ र भने नि।
ल विद्या भण्डारी आउन् नआउन् त्यो उनीहरूको पार्टीको, तर त्यसभित्र उठेको प्रश्न त एउटा व्यक्तिका लागि छ डाक्टर साहब। एकजना एमालेका अध्यक्षले ल यति कार्यकाल प्रधानमन्त्री पनि चलाएँ, यति पटक म अध्यक्ष पनि भइसकेँ, अब पहिला यही कुराहरू ल्याएकै थियो 70 वर्ष दुई कार्यकाल भनेर, अब म छोडिदिन्छु, नयाँ को आउनुहुन्छ तयार हुनुहोस् भन्ने कोणबाट गइदिएदेखि त अटोमेटिक मिल्थ्यो पनि होला नि त डाक्टर साहब। त्यहाँ पनि
होइन, मिल्ने थिएन, किनभने यसको त आशयको कुरा छ नि त। यो 70 वर्ष भन्ने पनि योजनाबद्ध ल्याइएको थियो हिजो। जस्तो गिरिजा बाबुले टु टर्म कि टु टर्म भन्थे र अनि कसरी त्यसलाई चाहिँ लफन्ड्याउँदै ल्याउँछ भनेदेखि टु टर्म भन्नाले पुरानो होइन, जहाँबाट सुरु हुन्छ त्यहाँबाट भन्थे, अर्को 12 वर्ष जाने भयो। त्यस कारण मैले कतिचोटि तपाईँहरूसँग व्याख्या गरेँ, अब तपाईँहरू पनि त्यसमा तयार हुनुहुन्न मसँग। यो सिस्टम भनेको चाहिँ मोरल र इथिक्सबाट चल्ने सिस्टम हो कि सबैभन्दा ठुलो कुरा चाहिँ मोरल र प्रश्न उठ्यो नि त। जस्तो त्यो रामहरि खतिवडाको कुरा थियो होइन, रामहरि खतिवडा जे कारणले विवादमा आएका थिए त्यही दिन यसको जिम्मेवारी म लिन्छु भनेर थपकन राजीनामा दिएको भएदेखि उनी एउटा भयङ्करको नेताको रूपमा त्यहाँ स्थापित हुन्थे। तर उनले ढिङ्नै गरे, उनले घडी चोरेको कुरा पनि आउन थाल्यो, कृत्य कागज गरेको कुरा पनि आउन थाल्यो, अनेकौँ चाहिँ असामाजिक हरकतका कुराहरू आउन थाले। नाङ्गे नि त्यो एउटा राम्रो नेता नाङ्गे झार हुने स्थिति बन्यो कि बनेन त?
नयाँ पुस्तालाई थाहा नै नभएका कतिपय विषय छत्ता छुल्ल भइदियो,
बेमतलबको कुरा भयो नि त। अब अहिले आएर त बयान लिन बोलायो अरे चाहिँ रामहरि खतिवडा, अब हेर्नु त ल,
कर्मचारीले हो मैले त होइन भनेर त्यहाँ टकटकिरहेको छ।
त्यो त ठिकै छ, त्यहाँ एउटा खरदारको टाउकामा हालेर उनीहरू उम्किन्छन्, त्यो त डन जस्तै छ नि त। जस्तो अब नेबानीमा यही भयो, वाइट बडीमा यही भयो, टेलिकम्युनिकेसनमा यही भयो, टेरामक्समा यही भयो, गिरिबन्धुमा यही भयो, काहीँ पनि सेरा दरबारमा प्रचण्डले गोदेको निजी सहायकले गरेको भनेर लगाइदिए। अब मेरो भनाइ चाहिँ के भने एक कर्मचारी हो, तिमीहरू के किनबेचको साधन हो? तिमीहरूसँग कुनै स्वाभिमान हुँदैन, तिमीहरूसँग कुनै नैतिकता भनेको केही पनि हुँदैन तिमीहरूसँग। मेरो प्रश्न चाहिँ यो। तर हामी देखिरहेछौँ, जस्तो अघि म भन्दै थिएँ, अब चाहिँ रामभरण त्यत्रो डाक्टरले सुतेर खानु भनेको के हो भन्नु त?
आफ्नो घर छ, भाडामा लगाएका छन्, 2 लाख पर मन्थ भाडा बापत राज्यको ढुकीबाट पैसा अलि लाज घिन लाग्दैन? उल्टो अरूलाई यो लोकतन्त्र तपाईँ हेर्नुहोस् खरेलजी, तपाईँ डिरेल हुँदै हुनुहुन्छ, हप्काउन खोज्छ। ल हेर्नु त, बेइमान सुतेर खाने हो।
अब विश्व बजारमा यहीँ बेलायतमा हालै प्रधानमन्त्री भएकाले काममा गइसके, अमेरिकामा राष्ट्रपतिको भोलिपल्टबाट ब्याग बोकेर काममा हिँडेका छन्।
ल अलगोर बिचरा उपराष्ट्रपति भएका थिए, अहिले युनिभर्सिटी पढाइरहेका छन्, कहाँ छन् भन्ने पनि मान्छेलाई थाहा छैन। तपाईँलाई नै थाहा छैन होला टोनी ब्लेयर कहाँ छन् भनेर। ऋषि सुनकको त भर्खरै कुरा आयो, जोन मेजर जिउँदैछन् कि मरेका छन् मान्छेलाई थाहै छैन। अब त्यो भएको हुनाले लोकतन्त्र भनेको त आचरण पनि सँगसँगै गर्नुपर्ने व्यवस्था हो नि। तपाईँको आचरणले नै तपाईँको व्यवस्था कस्तो भन्ने कुरा चाहिँ देखाउँछ। त त्योमा हामीले यो खोजी नीति गरिराखेका छौँ क्या। अब यो केपी ओलीले चाहिँ अब यसरी ढिङ्ने गर्नुको, यसरी जबरजस्ती गर्नुको सट्टा ल ठिक छ, अब यो त पार्टीले दिएको जिम्मा अहिले नै भनौँ, यो सब सान्दर्भिक नै छैनन्। अहिले विद्यालय जुन हुडलो हालिदिन्, एमाले नै निर्देश गरिदिनु पर्ने, खबरदार कसैले पनि यस्तो कुरा गर्यो भनेदेखि यो कुरा सही हुने छैन। जब महाधिवेशनको प्रक्रिया सुरु हुन्छ त्यसपछि विद्या भण्डारीको कुरा के हो कसो हो सोचौँला। कसैले पनि यो कुरा उठायो भनेदेखि अनुशासनको विषयवस्तु बन्छ मात्रै भनिदिनु पर्नेमा केपी ओली लडाइँ गर्न थाले।
अनि पहिला ल्याउने, अनि त्यस पछाडि जब अब समस्या पर्न आँट्यो तत्पश्चात चाहिँ नि ए यो हुँदैन भनेर त्यो आउने अवस्था। त्यत्तिको पार्टीले, त्यत्रो इतिहास बोकेको पार्टीले त होइन उहाँलाई अब यो कुनै पनि हालतमा सदस्यतै इन्ट्री हुँदैन भन्ने कोणबाट उति बेलै लगिदिएको भए के हुन्थ्यो लाग्छ?
अनि यो त यस्तो भयो नि त, अब विद्या भण्डारी त राजमाता भइन्, किनभने उनी त आफ्नो ल्याकतबाट होइन लोग्नेको ल्याकतबाट खाइराखेको कुरा भयो र यिनीहरूमा त त्यो दासत्व छ। मदन भण्डारी भन्ने बित्तिकै सिद्धि भयो, त्यहाँबाट यो कुरा बिग्रिएको हुनुपर्छ। पार्टीभित्र त पार्टीको सिस्टम हुनुपर्ने थियो। कसैले पनि, म त्यति बेर रुसको भ्रमणमा जाँदाखेरि कुप्सकाया भन्थे लेनिनको धर्मपत्नी होइन। अब लेनिनको हाइट एकदमै विशाल थियो, अन्तर्राष्ट्रिय हाइट थियो लेनिनको। लास्टमा लेनिनमाथि चाहिँ गोली लाग्यो, गोली लागेपछि टेक केयर गर्ने ठाउँमा चाहिँ कुप्सकाया नै थिइन्। तर सिङ्गो सोभियत पार्टी र लेनिन पनि पार्टीकै छायामा हुन्थे क्या। कुप्सकायाले म यो गरौँ ऊ गरौँ भन्दाखेरि त्यो सम्भव हुँदैन थियो र लेनिनबाट कुप्सकाया मार्फत आएका विषयवस्तुहरू पनि आत्मकेन्द्रित हुन सक्दैन थिए अरे क्या। पार्टी भने त त्यस्तो कुरा हो नि त। यहाँ चाहिँ ओलीले जसरी सोध्छन् त्यही नै पार्टी भन्ने कुरा भयो। ईश्वर पोखरेल जस्तो वरीय नेता पनि मगन्ते जस्तो स्थितिमा त्यहाँ उभिनु पर्यो। विगत 10 वर्षदेखि हामी देखिरहेछौँ। वास्तवमा ईश्वर पोखरेल भनेको त केपी भन्दा पनि जिनियन लिडर हुन् नि त। तर समस्या के भयो भनेदेखि उनले पनि अस्तित्वको लागि ढाल बनाउनु पर्यो चाहिँ विद्या भण्डारीलाई, जो चाहिँ राजमाता भएको हुनाले केपी ओली अलिकति हस्किन्छन् कि भन्ने आशयबाट उनीहरूले विद्या भण्डारीलाई चाहिँ त्यो हो नि, प्रष्टै छ नि त त्यो कुरा हो। यहाँ केपी ओलीको असन्तुष्टि, ए तिमीहरू विद्या भण्डारीलाई बोकेर हिँड्ने भन्ने कम्प्लेक्स हो नि त यो। अब मान्छेलाई बुझ्न गाह्रो छ, तर कम्प्लेक्स त यहाँ हो नि त। विद्या भण्डारीलाई चाहिँ भुख्याचा बनाएर ढलिमली गर्ने चाहिँ त्यो जो मैले त खान पाएका र नपाएका भनिदिएको छु। जस्तो अष्टलक्ष्मी भन्नुहोस् न, अष्टलक्ष्मीको आफै विद्या भण्डारीसँग द्वन्द्व थियो, अहिले चाहिँ विद्या भण्डारीसँग भन्ने छ। योगेश भट्टराई, अब योगेश भट्टराईको छवि कसलाई थाहा छैन र? अब भोलि रामकुमारीको कुरा पनि त्यही हुने होला। भोलि अहिले त यहाँ त के भन्दैछन् भने माकुने, शेखर कोइराला, प्रचण्ड सारा मिलेर जसरी हिजो एमालेलाई कोतरेर चाहिँ बुढा नीलकण्ठमा गएर हजुरले जसरी पनि प्रधानमन्त्री भइदिनु पर्यो भनेर चाहिँ एउटा नङ्गा नाचेका थिए र त्यो पृष्ठभूमिमा एमालेलाई टुक्र्याउने हरकत भएको थियो। कथा दोहोरिएला जस्तो छ यहाँ।
अब ठ्याक्कै अहिले चाहिँ यस्तो परिस्थिति आइलाग्यो कि जसपाले सरकारको समर्थन फिर्ता लिएको परिस्थिति, अब नागरिक उन्मुक्तिले पनि कता ती राज्यमन्त्रीले राजीनामा दिए मैले, प्रधानमन्त्रीले स्वीकृतै गरिदिनु भएन भन्दैछन्। खै त्यसका अब आफ्नै ऊ होलान्, पद पाएसम्म उनीहरू छोड्दैनन्। तर केपी शर्मा ओलीलाई काउन्टर दिन भन्दै अहिले डाक्टर साहबले जसरी भन्नुभयो ती चारजना एक ठाउँमा उभिने र पछिल्ला जे खालका दौडधुप भएर वाम लोकतान्त्रिक गठबन्धन बनाउने यो खालको अभ्यासमा जसरी गइरहेछन्, यो किन गर्दैछन् डाक्टर साहब उनीहरू?
होइन, यो जस्तो हिजो अघि मैले भने नि बुढा नीलकण्ठको प्रकरण, त्यो किन गर्थे त भनेपछि अहिले र त्यो एउटै सिनेरियो आइपुग्यो नि त। अहिले कथा दोहोरिन्छ, एकपल्ट ट्रेजेडी अर्कोपल्ट प्रहर्षण भनेर कहाँ एकचोटि युरोपमा अक्सर उद्धरणमा लिइरहने प्रोभर्ब थियो नि त। कथा दोहोरिन्छ, एकपल्ट दुखान्त र अर्कोचोटि प्रहर्षण। अब यहाँ त कथा त दोहोरिन आँट्यो नि त। त्यति बेर पनि शिखण्डी उनीहरूले प्रचण्डको काम थियो नि त त्यो। त्यति बेर उनीहरूले झलनाथ र माकुनेलाई शिखण्डी बनाएर अनि एमालेलाई पहिला नेकपालाई फोड्ने, त्यसपछि चाहिँ शेरबहादुरसँग गठबन्धन गरेर सत्ता हत्याउने यो खेल र अहिलेको खेलको बिचमा के त्यो बेला पनि सामन्त गोयल भन्ने इन्डियन रको प्रमुख यहाँ आएर केपी ओली भित्र प्रविष्ट भएर त्यो सामन्त गोयल रूपी राक्षस केपी ओलीको शैतानी दिमागभित्र हुल दिएर जसरी नेकपालाई तहस नहस गर्ने अपराध भएको थियो, ठ्याक्कै त्यही कुरा अहिले पनि हुँदैछ। अब उनीहरू
रञ्जित रे एक साता यता चलखेलमा छन् रे क्या काठमाडौँमा।
अब अहिले त्यो बेला सामन्त गोयल आयो भने अहिले रञ्जित रे, यो अब उन्मुक्ति पार्टी के के भन्नु हो नि, यो सबै सायद उपेन्द्र यादव स्यादवको पनि सबै यही कुरा हो कि। अब त्यसै कारण मैले सुरुमै तपाईँलाई के निषेध गरिदिएँ भने यो बेकारको कुरा हो। यस्तो कुराको पछाडि हामी पनि लाग्नु भनेको झन् बेकारको कुरा हो। कहिलेसम्म हामीले यस्तो कुरामा अल्मलिने भने?
डाक्टर साहब यो बेकारको कुरा कसरी हुन्छ? अब जनजीविकाका कैयन समस्याहरू छन्, यो सरकार बनाउने गिराउने, त्यसभित्र यी राजनीतिक दलहरू लाग्ने, नयाँलाई निषेध गर्ने, पार्टीभित्र झगडा गर्ने, यो बाहेक केही परिस्थिति नै भनौँ भने यिनलाई ठिक पार्नका लागि एउटा विचार विमर्श गर्नु बेकारको हुन्छ र?
अब यो तपाईँ जे सोध्दै हुनुहुन्छ त्यो या त नबुझिकन सोध्दै हुनुहुन्छ, होइन भने भ्रमको शिकार हुनुहुन्छ। जस्तो तपाईँले भने जस्तो भयो ल माने, जम्मै यिनीहरूले चाहे जस्तै भयो, तपाईँले भन्ने जनजीविकाको ग्यारेन्टी हुन्छ त यहाँ प्रश्न?
यो त यहाँ सातवटा बुँदा गरेर सुशासनको प्रत्याभूति दिन आएको यो सरकार राजनीतिक अस्थिरता र सङ्क्रमण अबदेखि सधैँ निमिट्यान्न ठुला मिल्यौँ भनेर आएको यो सरकारै अब
अनि खोइ त केही पनि भएन। त्यस कारण यो प्रश्न नै होइन नि त। प्रश्न मोरल इथिक्स कसरी निर्माण गर्ने भन्ने कुरा हो र डेमोक्रेटिक आचरण कसरी, जस्तो अब भनौँ न, अब पहिल्यैदेखि मैले डे वानदेखि भनिरहेको छु, यो डेमोक्रेटिकल्ली पनि यो कुरा मिल्दैन। डेमोक्रेटिकल्ली के हो भने केपी ओली विरुद्धको जनमत अहिलेको यो प्रतिनिधिहरूले चाहिँ बियर गर्नुपर्ने हुन्छ।
गठबन्धन
त्यो नगर्ने हो भने उनीहरूले फेरि तल जानुपर्ने हुन्छ। अब तल जानको लागि ढोकै बन्द छ, किनभने मध्यावधिको व्यवस्थै छैन। भनेपछि यसैलाई चाहिँ उल्टी पाल्टी गराउनु यो भने संविधान पनि हाम्रो डिफेक्ट रहेछ भन्ने त एउटा पनि देखिन्छ नि। तर समस्या के भने हामी मान्छे मोरल छैनौँ, इथिकल छैनौँ। हामीले चाहिँ मध्यावधिको व्यवस्थाको परिकल्पनै किन नगरेको भनेदेखि हामी झोक चल्यो कि मध्यावधिमा गइहाल्ने थियौँ। त उनीहरूले आफै त्यसलाई चाहिँ मुहान बन्द गरिदिए। अब तपाईँ ढोका बन्द गरेको छ, बाहिरबाट भित्रबाट ड्याम्की ड्याम गर्नुहुन्छ, अब के उपाय छ त? कि त्यसलाई भत्काउनु पर्यो, कि तपाईँ त्यही निसासिएर चाहिँ जहिले जबसम्म कसैले आएर त्यो चाबी खोल्दैन तबसम्म तपाईँ त्यहाँभित्र चाहिँ थन्किनु पर्यो। अरू उपाय केही छ त? त यो त मिलेन नि त यो कुरा त, काहीँ न काहीँ त डिफेक्ट त रहेछ नि त हाम्रो। अब यो डिफेक्टको दोष कसलाई दिने त भन्ने प्रश्न आयो, किनभने आचरण हाम्रो गलत थियो। जस्तो हामी जहिले अहिले चित्रबहादुरले कुरा उठाइरहेको छौँ नि त, हामी सङ्घीयतामा गयौँ, सङ्घीयताले के दियो त भन्ने प्रश्न उठायो, जिनियन प्रश्न हो नि त। विकास दिए, निर्माण दिए, सडक दिए, शिक्षा दिए, स्वास्थ्य दिए। अब एउटा त्रिभुवन युनिभर्सिटी चलाउन सक्ने स्थिति छैन।
छैन।
उनीहरू अब योगमाया विश्वविद्यालय खोल्ने भन्दै हिँडेका छन्, नेपाल विश्वविद्यालय अरे अझ अर्को।
कैयन विश्वविद्यालय खोल्दै पदाधिकारी नियुक्त गर्दैछन्, अब त्रिवी नै आफ्नै विद्यार्थी खोजेर हिँड्नु परेको छ, अरूको त छोड्नु।
त यो कसलाई कहाँ गएर के कसलाई भन्ने भनेको के?
खैर डाक्टर साहब, यो प्रकरणमा पछिल्लो जे घटनाक्रम जसरी अहिले राष्ट्रिय राजनीति तातो, यसभित्र चाहिँ प्रचण्डले कार्यकर्तालाई निर्देशन दिएको कुराहरू आयो कि सडक सङ्घर्षमा जान पर्ने हुन सक्छ, तयार रहनु भनेर। अब शेखर कोइरालासँगको भेटमा पहिला सरकार ढालौँ त्यसपछि प्रधानमन्त्री खोजौँला भन्ने कुरा छ।
काङ्ग्रेसको विधानअनुसार संसदीय दलको नेता शेरबहादुर देउवा र संसदीय दलको नेता नै प्रधानमन्त्री हुने प्रावधान। शेखरले त हिजै अभ्यास गरिसके, नसकेर हार मानेर बसेको परिस्थिति छ। अनि यसमा शेखर कोइरालाका यी अभिव्यक्तिको कुनै तुक छ कि? र शेखर कोइरालाले यी कम्युनिस्ट राजनीतिक दलहरू जो छन्, कहिले माओवादीसँग कहिले विद्या भण्डारीसँग भेट गर्दै यो खालको असन्तुष्टि, उनी हिजो पनि माओवादीसँग गठबन्धन हुँदाखेरि एमालेका अध्यक्षसँग दौडेर जान्थे, अहिले एमालेसँगै गठबन्धन छ फेरि दौडेर माओवादीका प्रचण्डसँग धाइरहेका छन्। यो हुडलो चाहिँ के हो डाक्टर साहब?
अब यो म पनि बुझ्दिनँ। अब शेखर कोइरालाले त्यहाँ भेटे उहाँ भेटे भन्ने कुरा तपाईँले गर्नुभयो, शेखर कोइराला त मलाई पनि भेटे
राजनीतिक कुरा पनि गरे होला नि त, लौ न यो सरकार ढालौँ, के गर्न सकिन्छ?
होइन। यो अघिल्लो सरकार ढालु वरिपरिको कुरा थियो, मैले नै बुझिनँ कि यिनी किन यहाँ आइरहेछन्। अहिले फर्केर हेर्दाखेरि चाहिँ झुक्किएर सुरेन्द्र केसी भनेको उपेन्द्र केसरी हो भन्न ठान्ने कि जस्तो बाहेक मैले उनी मसँग किन आएका थिए भन्ने कुरा मैले अहिले पनि बुझिनँ। त्यस कारण यो शेखर कोइराला आउने जाने कुराको मैले केही अर्थै देख्दिनँ। किनभने जस्तो गगन थापाहरूले यो पहिल्यै एक्सपेरिमेन्ट गरेका छन्, हामी चाहिँ संसदीय दलको नेता फेर्छौँ भन्ने चाहिँ हुँडलो झिके। त्यसो पनि लौ त भनेर चाहिँ शेरबहादुरले प्रत्यक्ष प्रसारण गर्दाखेरि त केन्द्रीय कमिटीमा त 80% होल रहेछ देउपाको। अब यसैको वरिपरि शेखर कोइरालाको पनि हो। त शेखर कोइराला यो वास्तविकतालाई अस्वीकार गर्छन् भनेदेखि त्यो उनको जबरजस्ती मात्रै हुन्छ। जबरजस्तीबाट त राजनीतिको प्रक्रिया बदलिने त होइन नि त। तपाईँले शेखर कोइरालाको प्रचण्डसँगको त्यो कुरा भन्नुभयो, त्यो कुरालाई उद्धरणमा पनि लिनुभयो। तर मैले चाहिँ सोसियल मिडियामा के कुरा देखिरहेको थिएँ भने शेखरजी तपाईँ प्रधानमन्त्री हुने इच्छा त गर्न थाल्नुभयो, सरकार फाल्ने इच्छा पनि गर्न थाल्नुभयो, तर के गर्नु छ, तपाईँ पार्टीको नेता हुनुहुन्न, पहिला पार्टीको नेता हुनेतिर लाग्नुहोस् भनेको छ प्रचण्डले। त्यसैले म प्रचण्ड अलिकति डाइनामिक भन्छु नि त। अब प्रचण्ड अब जस्तै जे सत्ताको लागि भए तापनि आखिरी दलीय व्यवस्थाको मर्म त बुझ्दा हुन् नि त। यो बेग्लै कुरा हो कि नेकपालाई उनीहरूले लगेर शेरबहादुरको चरणमा बिछ्याइदिए, यो उनीहरूको जीवनमा भएको सबैभन्दा ठुलो ब्लन्डर थियो। माकुने, झलनाथ, प्रचण्ड, नारायण काजीहरू मिलेको भए जाऊ केपी ओलीलाई ठेगान लाउन केही पनि गाह्रो थिएन नि त। तर उनीहरूले विभाजनको रोइलो हालिदिए। यता वाम एकता भन्छन्, उता काङ्ग्रेसलाई चाहिँ प्रधानमन्त्री हुनु पर्यो भन्छन्। वाम एकता भएर यो
अहिले पनि एकता भन्दै त लागेको छ नि, यो वामदेव गौतम गर्ल्याम्म माधव नेपालसँग अँगालो हालेका छन्, झलनाथ खनालसँग अँगालो हालेका छन्, 100 वर्ष जति बाँच्छु, नेकपा बनाउँछु अथवा कम्युनिस्टहरू एक बनाउँछु भन्दै हिँडिरहेका छन्।
अब अचम्म छ के थपकन पार्टी फुटाउने अनि कम्युनिस्ट एकताको अपिल गर्ने संस्कार हो यिनीहरूको चाहिँ। अब वामदेवकै कुरा गर्दाखेरि माकु खेटेर चाहिँ वामदेवको भ्याल बनाइदिएका थिए। त्यसकारण अब हामीले पनि यी मान्छेलाई चिन्नुपर्छ कि भन्ने लाग्छ क्या मलाई। यिनीहरू चाहिँ मूल्यका मान्छे होइनन्, होइन, कौडीको मूल्य रहन्छ क्या यिनीहरूको। एउटा राजनीतिक अभिष्ट त्यति चाहिँ कमजोर रहेछ क्या यिनीहरूको। अब हिजो के थियो भनेदेखि हँसिया हथौडा चाहिँ ब्रान्डेड थियो, राष्ट्रियता देशभक्ति ब्रान्डेड थियो। त्यस्तो बेलामा यिनीहरू चाहिँ बाढी जस्तो वात्त अगाडि आइपुगे र त्यो भ्रमजाल गर्दै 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 यिनीहरू यहाँसम्म आइपुगे। छोरीलाई बनाए, बुहारीलाई बनाए, स्वास्नीलाई बनाए, आफू बने, होइन, व्यक्तिगत सम्पत्ति केही होइन, बुर्जुवा शिक्षा केही होइन, क्रान्ति नै सबै कुरा हो भनिदिए। कैयौँलाई हो कि भन्ने लाग्यो। अब अहिले उनीहरू ह्यान्ड टु माउथमा पुगे। नेताहरूले आफ्ना छोराछोरीलाई विदेशमा राखेर पढाए, जसलाई साम्राज्यवादी भने छोराछोरी त्यहीँ राखे, एपार्टमेन्ट जोडे। गोपाल किराँतीले भनेको थियो जसले जसले जनयुद्धमा ब्याङ्कबाट लुटेको पैसा र सुनलाई एकलौटी गरायो तिनीहरू मालामाल भए। बिचरा गोपाल किराँतीहरू आफै ह्यान्ड टु माउथमा आइपुगे। अब यही नै वास्तविकता हो नि त। यसबाट चाहिँ निष्ठावान र इमान्दार कार्यकर्ताहरूले शिक्षा लिने कि नलिने भन्ने प्रश्न हो। अहिले पनि विद्या भण्डारीको पछाडि लाग्ने, अहिले पनि केपी ओलीको पछाडि लाग्ने, अहिले पनि प्रचण्ड भन्ने, क्रान्ति भन्ने बेतुका कुरा हो नि। फलस्वरूप प्रचण्डले भागेर गोर्खा पुग्नु पर्यो र त्यो ठाउँमा रवि लामिछाने चाहिँ जम्न आइपुग्यो। लाजमर्दो कुरा होइन। त्यसकारण यस्तो किन भयो त भनेर रिभिजिट गर्नुपर्ने बेला भयो कि भएन? खालि बबरमहल रिभिजिट भनेर एउटा रेस्टुरेन्ट मात्रै चलाएर कहाँ रिभिजिट हुन्छ र? त्यहाँभित्रको अन्तर्वस्तु, त्यहाँभित्रको आर्ट एन्ड आर्किटेक्चर, बबरमहलको चाहिँ ऐतिहासिकता के हो, कसरी राणाहरूले त्यो घर जोडेका थिए त्यो पनि त चाहियो नि त। खालि चाहिँ हुस्कीको बोतल फोर्दैमा बबरमहल रिभिजिट हुन्छ र भने, तर यहाँ चाहिँ त्यो भयो।
अब यो बबरमहल रिभिजिट गर्न चाहने यिनीहरू जो जो छन्, यी अब माधव नेपालदेखि अब अथवा भनौँ शेखरदेखि विद्यासम्म, उनीहरूलाई पनि त अप्सन छ नि कि पार्टीभित्र विद्रोह गर्नु, विभाजन गरिदिनु कि चाहिँ नयाँ खोल्नु। त्यहाँभित्र नेतृत्वमा दुईवटा छन्। काङ्ग्रेसभित्र शेरबहादुर देउवा ढ्याक्क अड्डेका छन्, उनी आफ्नै शैली छ, बोल्दा पनि बोल्दैनन्। एमालेभित्र केपी शर्मा ओली पाए अध्यक्ष नपाए बालकोटको घर भन्छन्, उनी आफ्ना लागि विधानै फेर्न परे पनि यो अब अहिले अभ्यास कसरत त्यो छ। अर्थात् उनी रहन्जेलसम्म त्यहाँ डेक चल्न नसकिने परिस्थिति उनी सिर्जना गर्दैछन्। यिनीहरू त्यहाँभित्र विस्फोट पनि गर्न सक्दैनन् र त्यहाँभित्र रहँदाखेरि पनि अट्टै उकुस मुकुस भइरहेको छ भने छोडिदिनु, त्यस पछाडि अर्को गर्नु। रवि लामिछानेले जसरी गरेर 3 महिनामा सिर्जना गरिदियो भने त्यो परिस्थितितर्फ जान सक्छन् कि सक्दैनन्। उनीहरूको यही गतिविधिको कारणले गर्दाखेरि यो चाहिँ समग्र सरकारदेखि यो जसरी प्रभावित भइरहेको छ, अदालतमा पनि यो कैयन विषयहरू अब भोलि फेरि प्रवेश गर्ने होलान्, अनि फेरि यिनीहरू अब विभाजनै भए पनि सडकमा आउने होला। यी मात्र कुराहरू किन उचालिरहेका छन् डाक्टर साहब? त्यसो भए
किनभने हामीले चाहिँ गन्तव्य देखेका छैनौँ क्या। त्यसै कारण म भन्छु समसामयिक विषयहरूमा मात्रै अल्मलिनु पनि बौद्धिकता नहुँदो रहेछ क्या। कहिलेकाहीँ कन्टेन्ट पनि क्रिएट गर्नुपर्दो रहेछ भन्छु नि म। यो गलत छ है भनिदिनु पर्यो हामीले क्या। यिनी जस्तो तपाईँले भन्नुभयो यस्तो त्यस्तो, यहाँ भयो त्यहाँ भयो, पार्टी फुट्यो जुट्यो फलानु भयो, केपी ओली बालकोट गए रहे, अनि यसबाट आम जनता त के कार्यकर्ताले मात्रै पाउने के हो र? त्यहाँ त तिनीहरूमध्येको एउटा जौडे गएर फेरि त्यहाँ भइदिने हो। अब अनि उसले के गर्ने, आफ्नो स्वास्नीलाई बनाउने हो, छोरालाई बनाउने हो, बुहारीलाई बनाउने हो। अनि जुन लड्यो भिड्यो त्याग बलिदान गर्यो उसको चाहिँ यो छोरा बुहारीसँग के सरोकार हुन्छ र? त्यसकारण हामीले यो परिवारवादको चाहिँ सर्कलबाट राजनीति र सङ्गठनलाई बाहिर ल्याउने कि नल्याउने भन्नेमा हामीले छलफल गर्नु पर्यो। अब ओलीकै कुरा गर्दा म भए अध्यक्ष हुन्छु, नगए बालकोट जान्छु, निजी हो र नेकपा एमाले भने। उनले त भन्नुपर्ने कुरा के थियो भने 4 वर्षलाई म निर्वाचित भएर यहाँ छु, 4 वर्षपछि फेरि चाहिँ कार्यकर्ताको पङ्क्तिमा आउँछु, पार्टीले जे निर्णय गर्छ मलाई त्यही कुरा स्वीकार्य हुन्छ। यति होइन भन्नुपर्ने कुरा, निजी हो, जे मन लाग्यो केपीले त्यही हुने हो त्यहाँ। अब जे मन लाग्यो त्यही हुन्छ भन्ने दुराशयलाई नै अपनाउँदै अर्की विद्या भण्डारी अगाडि आइरहेछन्। हामीले के भन्यौँ भने के के चाहियो, कति तिमीलाई चाहिएको हो त, अब यसको के तिमी आउनुपर्ने औचित्य के हो त? राष्ट्रको आवश्यकता हो, नेकपा एमालेको आवश्यकता हो, तिम्रो चाहना हो, तिमीसँग त्यस्तो विशेष योग एउटा क्षमता छ, के छ त चाहिएन? मन परी गर्ने, कोही बसेर सुतेर राज्यको ढुकुटीबाट पेट पाल्ने, कोही त्यो त्यागे भनेर पार्टीमा सक्रिय हुने, अर्को एउटा उपाध्यक्ष त त्यस्तो गुरिल्ला त्यति नै बेर चाहिँ अलिकति पार्टीको नेतृत्वमा बस्दै बिस्तारै चाहिँ जे भोग त्यहाँ हत्याए त्यो ठाउँमा आउनुपर्नेमा घ्वाप पाए उपराष्ट्रपति बजाइहाल्ने, अनि त्यहाँ कुरुस त खाने, खाइसकेपछि फेरि म आजदेखि त पार्टीमा आएँ भनेर फेरि रिओपन गर्ने, यो कुरा कहिलेसम्म हामीले सहनुपर्ने त? यिनीहरू के के वीरता हो यो? यिनीहरूले जनयुद्ध लडेको यसैको लागि हो, खालि खानको लागि मात्रै हो त जनयुद्ध? यहाँ नेपाली जनताको कल कारखाना खोल्ने, सडक व्यवस्थापन गर्ने, रोजगारी सिर्जना गर्ने, शिक्षा स्वास्थ्यको ग्यारेन्टी गर्ने, युवाहरूको रोजगारीको दायरा विस्तार गर्ने, ती चाहिँ एजेन्डा होइन रहेछ नि त। कहिले
ती एजेन्डामा त कहिले कुनै पनि दिन ती राजनीतिक दलभित्र छलफलै छैन नि।
हो? त्यही कारण हामीले, मैले भने किन यिनीहरूको यो विषयमा हामीले चाहिँ आफूलाई अल्मल्याउनु, एजेन्डाहरू पनि अब हामीले अगाडि ल्याउने हो कि भन्ने विषयलाई चाहिँ ओपन गरिदिनु खोजेको कि।
राजनीति नसङ्लिएसम्म अरू कुराहरू नसङ्लिने देखियो। अब राजनीतिसँग जोडिने भ्रष्टाचारको विषय पनि जोडियो डाक्टर साहब। पछिल्ला केही यता जे खालका काण्डहरू आइरहेका छन्, एकजना मन्त्री अब यी घुसकाण्डमा जब चाहिँ नि मुछिए, यी भूमि सुधार मन्त्री बलराम अधिकारी, मलाई चाहिँ जाँड खुवाएर त्यो मान्छेले अडियो बनायो, एक दुईचोटि मन्त्रालय आएको थियो। अब यो खालको अभिव्यक्तिमा पो दिन थाल्यो।
मलाई त्यो कुरा नै पत्ता लाग्दैन। त्यो जुन मन्त्रीको तपाईँले कुरा गरिरहनु भएको छ त्यो जाँड खाने ल्यागतको पनि हो भन्ने मलाई लाग्छ। जाँड खाने त ल्यागत चाहियो नि त,
यिनले जाँड आफै खानु पर्दैन नि डाक्टर साहब, बिचौलिया तयार भइहाल्छ नि खुवाइदिनलाई।
होइन होइन, खान पनि त तयार हुनु पर्यो। जस्तो मलाई कसैले जाँड खुवाइदिन्छु भन्यो भने त्यो मेरो लागि त त्यो त के के भयो र त्यो? त्यस कारणले त्यो जाँड खाने पनि ल्यागतको मान्छे जस्तो लाग्दैन मलाई त्यो ल्याङ्ग्रो।
त्यसकारण यसरी मैले अघि रामहरि खतिवडाको कुरा गरेँ नि त, रामहरि खतिवडाले अथवा रमेश लेखकले पनि डे वानमै प्रश्न उठ्यो, नैतिक दायित्व लिँदै अनुसन्धानलाई सहज बनाइदिन चाहन्छु भनिदिएको भए उनीहरूको हाइट कति माथि जान्थ्यो। यो ल्याङ्ग्राको कुरा पनि त्यही हो। वास्तवमा यिनको व्यक्तित्व म जस्तो देख्छु, यिनलाई मन्त्री बनाएकै यो साधारण स्रोत जम्मा गर्न हो भन्ने लाग्छ क्या मलाई। नत्र अलिकति हैसियतको मान्छे भए, जस्तो म काहीँको पदाधिकारी भएँ, काहीँको मन्त्री भएँ भने म बिचौलियाले जाँड खाएर एउटा कुनामा लगेर यस्तो गर्न सक्ने भन्ने प्रश्न पनि कल्पना नै गर्न सकिँदैन। त्यसो भएको हुनाले मलाई के लाग्छ भने जति पनि मानिसहरूलाई अहिले केपी ओलीले क्याबिनेटमा लगेको देख्छु, प्रायःजसो मानिसहरू त्यही आशयबाट लगे जस्तो मलाई भ्रम लाग्छ क्या दिमागमा। जस्तो तिनी विद्या भट्टराईलाई लगे, के आधारमा लगेको भनौँ त, निकाले अनि रघु पन्तलाई ल्याए, के छवि हो र रघु पन्तको त्यस्तो? राष्ट्रिय सभामा जे मान्छेहरू लैजान्छन्, पिँडुला उचालेर लैजाउन्, खुट्टा उचालेर लैजाउन्, तर के आधारमा त्यो पनि कुनै कुरा हुन्छ
हिजो राप्रपातिर सक्रिय भएकाहरूलाई डाइरेक्टै झ्याम्मै लगेर राखिदिएका छन्। फेरि अब पिँडुलाको प्रसङ्गमा नजाउँ डाक्टर साहब फर्दर, फेरि केस पनि लाग्ला। तर अब त्यहाँभित्र चाहिँ स्वेच्छाचारी प्रवृत्ति हाबी हुँदा पार्टी पङ्क्ति चाहिँ नि लाचार बनेर त्यो स्वीकारिराख्ने प्रवृत्ति त्यो मौलाउँदै मौलाउँदै अहिले चाहिँ उकुस मुकुस भएर भमिटै हुने परिस्थितिमा पुगेको हो डाक्टर साहब। अब चाहिँ
होइन होला, तर त्यसबाट त कुनै पनि वे आउट भएन नि त। तपाईँ अब पिँडुलैसँग यति डराउनुहुन्छ भने त त्योसँग त झन् डर, किनभने पिँडुला त एउटा बिम्ब मात्रै हो, अदालतमा मुद्दा विचाराधीन पनि छ, केन्द्रीय तहको नेताले नै ओकलेको कुरा हो, हामीले त उद्धरण मात्रै ल्याएका हौँ। हामीले चाहिँ यो उद्धरणबाट समाजलाई के भन्न खोज्दैछौँ भने बाबु यसरी हुन्छ है काम, कसैले म त्याग गरिरहेको छु, बलिदान गरिरहेको छु, मेरो पालो आउँछ भनेर त्यहाँ प्रतीक्षा गरेको भने तिम्रो माग कहिले पनि पुरा हुँदैन। उषा किरण पनि दृष्टान्त छिन्, बिन्दा पाण्डे पनि दृष्टान्त छिन्। जुन पिँडुलाको यिनीहरूले चर्चा गरेका छन् ती पिँडुलावादी भन्दा त बिन्द्या पाण्डे त धेरै माथि होला नि त, पढाइले पनि माथि छ, त्याग योगदान पनि माथि छ, राजनीति पनि हरेक हिसाबले माथि छ नि त। त यो परिपाटी जो व्याप्त छ, यो व्याप्त परिपाटी कस्तो हो मात्रै हाम्रो विषयवस्तु हुन्छ। अब यस्ता कुरामा के अनुभूति रह्यो त? विद्या भण्डारी जो माथिल्लो पदसम्म चाहिँ ढलिमली गर्न सफल भइन्, त्यसबारेमा उनको भनाइ के छ र अनुभूति के छन् त? यी हुन् नि विषयवस्तु त। हामीले यतातिर चिजलाई लैजानु पर्नेमा हामी पनि यिनीहरूकै वरिपरि घुम्न पुग्यौँ भने हाम्रो भूमिका पनि त्यही हुन्छ, बेकारको भूमिका हुन्छ। त्यो भूमिका चाहिँ खेल्ने कि नखेल्ने भन्ने वाट लगाउन खोज्दैछु क्या म। सबैलाई थाहा छ त विद्या भण्डारी कसरी राष्ट्रपति भइन्, सबैलाई थाहा छ। त्यति मात्रै भएन, दुई दुईचोटि चुनावै जितिन् उनले त। त्यति मात्रै भएन, कृष्णप्रसाद भट्टराई जस्तो युगान्तकारी नेतालाई पराजित गरेर उनी यो देशको जनप्रतिनिधि हुन पुगिन्। जनताले पनि आत्मालोचना गर्नुपर्ने हो कि जनताले पनि रिभिजिट बबर महल भनेको त्यहाँ हो नि त। खालि रिभिजिट बबर महल भन्दैमा इनफ हुँदैन, त्यसको अन्तर्वस्तु के हो त? बबरै के हो, बबर महलै के भयो, त्यस्ता महलहरू त्यति बेला कसरी बन्थे कुराको खोजी नीति पनि एउटा च्यानघारीलाई रिभिजिट बबर महल भनेर मात्रै हुन्छ र? त्यो त प्रयोगले फरक पार्ने भयो नि। सिंहदरबार, नारायणहिटी होइन, अब त्यसभित्रको अन्तर्वस्तु के हो त? नारायणहिटी कसरी बनेको थियो, सिंहदरबार कसरी बनेको थियो, त्यहाँ कसरी आगलागी भयो, त्यो आगलागीको पछाडि कुनै रहस्य त थिएन। यावत प्रश्नहरू त अहिले पनि बाँकी छन् नि त। त्यसमा हामीले कहिले पनि डिबेट गरेनौँ कि खालि अब विद्या भण्डारी राष्ट्रपति हुन्छन् कि हुन्नन्, एमालेको अध्यक्ष हुन्छन् कि हुन्नन्, लक्ष्य के छ भने विद्या भण्डारी भइन् भने फेरि अर्को पङ्क्तिले खान पाउने भयो, अब अनि केपी ओलीको ग्याङ साइड लाग्ने भयो।
एउटा पङ्क्ति साइड लाग्छ।
म अहिले पनि सम्झिन्छु क्या, अब मेरा मित्र पनि भए पछि आएर पवन चामलिङ जो सिक्किमका मुख्यमन्त्री 25 वर्ष हिस्टोरिक चाहिँ शासन गरे उनले, त्यहाँ सबैभन्दा लङ्गेस्ट पिरियड मुख्यमन्त्री हुने व्यक्ति पवन चामलिङ मानिन्थे होइन। पछिबाट उनले पनि त्यहाँबाट बाहिरिनु पर्ने स्थिति हुँदाखेरि बाहिरिने क्रममा मैले एउटा प्रत्यक्ष प्रसारण देखेको, सारा उनको टिमका मानिसहरू चाहिँ रोइरहेका थिए। त्यसकारण यो त काहीँ पनि हुन्छ, केही पनि हुन्छ। महत्त्वपूर्ण कुरा के कारणले उनी 25 वर्ष टिके, के कारणले उनको चाहिँ करारी पराजय भयो। यति करारी कि 25 वर्षसम्म सिक्किमको शासन गर्ने नेता बेआब्रू कसरी पराजित हुन पुग्यो त? भनेपछि जय पराजय त राजनीतिमा भइ नै रहँदो रहेछ। मुख्य कुरा चाहिँ त्यस क्रममा आफूले हासिल गरेका अनुभवहरू समाजलाई कसरी चाहिँ उपयोगी। अघि म रामवरण यादवको भन्छु, त्यत्रो डाक्टर जस्तो मान्छे सुतेर खाने हो घाटे, उल्टो लोकतन्त्रको दुहाई पो दिन्छन् त, हकार्छन् पत्रकारलाई। पत्रकारको भनाइ चाहिँ के हो भने तपाईँहरूले लोकतान्त्रिक आचरण त गर्नु भएको छैन त डाक्टर साहब भनेको नि, त्यसले गर्दा जनतामा निराशा छ भन्दाखेरि तपाईँ लोकतन्त्रको बदनाम गर्दा अब त हप्की धप्की गर्छ।
होइन, लोकतन्त्रको खोल ओढिदिइसके पछाडि चाहिँ जे गरे पनि, जति स्वेच्छाचारी भए पनि विधान अझ छोडिदिउँ, देशको संविधान जे मिच्न पनि पाइने परिस्थिति रहेछ नि डाक्टर साहब यो देशमा।
होइन, त्यो त्यसैले मैले भने नि यहाँ दुई तिनवटा कुराहरूलाई गलत बुझियो। यहाँ एउटा कुरा त राजनीतिलाई नै गलत बुझियो। राजनीति भनेको के हो त? राजनीति भनेको तपाईँले भने जस्तो जे पनि गर्नुहुन्छ, जसरी पनि सम्पत्ति हत्याउनु हुन्छ, जे गठबन्धन गरेर पनि शक्तिमा जानु हुन्छ भन्ने कुरालाई चाहिँ राजनीति भन्ने, त्यो त होइन नि त। राजनीति भनेको हो यस्ता कुरालाई कसरी रेगुलेट गर्ने भन्ने चाहिँ हो नि त। यसलाई चाहिँ पार्टीले नै रेगुलेट गरे पनि हुन्छ होइन, पार्टीले रेगुलेट नगर्यो भनेदेखि पर सोसाइटीले अडिट गरिराखेको हुन्छ, समाजले निगरानी गरिराखेको हुन्छ र अनि उपयुक्त छ। जस्तै अघि हामीले पवन चामलिङको कुरा गऱ्यौँ नि, 25 वर्षसम्म पवन चामलिङलाई रुँदै त्यहाँबाट बाहिर निस्किनुपर्छ भन्ने लागेको थिएन होला नि त। गिरिजा बाबुले हत्तनपत्त मध्यावधि ठोकिदिए। त्यसपछि ओह्रालो लागेको गिरिजा बाबु कहिले पनि त रिगेन भएन। ए अनेक गरे। 56 सालमा चाहिँ कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर भए पनि काङ्ग्रेसलाई सामान्य बहुमतमा पुर्याउने इत्यादि गरे। 9 महिनामा चाहिँ उनलाई त्यहाँबाट बाहिर जान बाध्य बनाइदिए। के भयो त? आखिर एउटी छोरीलाई समेत उनको चाहना अनुसार ठाउँमा पुर्याउन सकेनन्। अब अहिले छोरीले, अब विद्या भण्डारीले चाहिँ सक्रिय राजनीतिको कुरा गरेको मेरो दृढ समर्थन छ भने के भने त्यस्तो? त्यो कुनै पनि दृष्टिकोणले मिल्दैन। खालि एउटा महिला भएको हुनाले पक्ष पोषण उनले गरेको बाहेक त्यहाँ केही पनि देखिँदैन। यो महिलाको प्रश्न हो र यो महिला पुरुषको लैङ्गिक प्रश्न हो। यो त एउटा पूर्व राष्ट्रपति फर्केर सक्रिय राजनीतिमा आउन मिल्ने कि नमिल्ने, पछिसम्मको लागि कस्तो दृष्टान्त दिने भन्ने प्रश्न हो नि त। यसमा सुजाता कोइरालाले के भनिन् भन्ने कुराको महत्त्व जति हुन्छ, विद्या भण्डारीलाई मेरो समर्थन, मलाई पनि विद्या भण्डारीलाई समर्थन गर्न पाए सजिलै हुन्छ नि। विद्या भण्डारीको अब विकल्प छैन। अब विद्या भण्डारी एक आइन दुई आइन भन्यो भने त ओहो भनिहाल्छन् नि मान्छेले। तर त्यो त अहिलेको आवाज होइन नि। त्यो त अहिलेको आवाज त के हो भनेदेखि विद्या भण्डारीसँग जे अनुभव छ त्यो अनुभव जनसमक्ष राख्ने, अभिभावक राष्ट्रपति भने त्यसै पनि अभिभावक हो नि, अभिभावकीय भूमिका खेल्ने र बढीमा बढी म राष्ट्रपति हुँदाखेरिका जे कटु अनुभवहरू मसँग छन्, जे अनुभूतिहरू मसँग छन्, त्यसपछि मलाई चाहिँ आजको पिँढीले यो गरोस् भन्ने चाहिँ लाग्दछ भन्ने आइडिया आम जनता समक्ष सेयर गर्नु परम कर्तव्य त एउटा पूर्व राष्ट्रपतिको त त्यो होला नि त। तर एउटा राष्ट्रपति छ सुतेर खाइदिन्छ, अर्को राष्ट्रपति छ म सक्रिय राजनीतिमा आउँछु भन्छ, उपराष्ट्रपति सक्रिय राजनीतिमा आइ नै सक्यो भनेपछि परिपाटी र पद्धति चाहिँ के बसाउन खोज्यौँ त हामीले? हाम्रो के हो त अभिष्ट चाहिँ? यो कुरामा त एउटा सन्देह उत्पन्न भयो र मान्छेले के भने आफ्नो पाएको अनुसार चाहिँ त्यो कुरालाई भनिदिने भयो। ठिकै छ नि त, सक्रिय राजनीतिमा आउन पाइँदैन, त्यत्रो राजमाता, अब त्यसमा पनि केपी ओलीले काम गर्न नसकेको अवस्थामा हामीलाई विद्या भण्डारी जस्तो सक्षम नेतृत्व चाहियो, यो भन्न खोज्दैछन् विद्या भण्डारीका भक्तहरू। त्यसो भने वास्तवमै सक्षम हुन् त विद्या भण्डारी? यसमा डिबेट गरौँ। उनको त्यस्तो सक्षमता के हो? उनी के भन्दैछन्? मदनको नीति विद्याको नेतृत्व, के अर्काको के त्यस्तो पनि हुन्छ?
विद्याको नेतृत्व
मदन भनेको उनको निजी हो कि मदन भनेको नेकपा एमालेको बौद्धिक सम्पत्ति हो? के हो त्यो मदन भनेको चाहिँ? तर उनीहरूले के बुझाए, मदन भनेको मेरो हो, विद्या भण्डारी भनेकी मेरी हुन्, यो तर लगे यो तेरो मेरो हो भनेदेखि त लोकतन्त्र किन चाहियो हामीलाई? लोकतन्त्रमा त योग्यता क्रम हुन्छ बाबा, जोसँग योग्यता हुन्छ उसले नेतृत्व गर्छ। त्यसको एउटा उदाहरण चाहिँ देङ सियाओपिङले दिएका छन् चाइनामा। यसरी नै जसरी केपीले अहिले सबैलाई दमन गरिराखेका हुन्, माओ सेतुङको उत्तरार्धमा पनि त्यसरी नै दमन गर्ने अभ्यास हाबी भयो। त्यसलाई सांस्कृतिक क्रान्ति भनौँ, जेसुकै भनौँ। त्यसमध्ये दमितमध्ये एकजना महत्त्वपूर्ण पात्रमा चाहिँ देङ सियाओपिङ पनि थिए, जो चाहिँ माओ सेतुङको चण्डाल चौकडीहरूको कोपमा पनि परेका थिए। तर यो गलत भइरहेछ भन्ने त्यति बेलाका प्रधानमन्त्री चाउ एनलाईलाई राम्रोसँग फिल थियो। कमसेकम देङ सियाओपिङलाई मर्नबाट चाहिँ मैले मिलाएको छु चेयरम्यान भनेर यता माओको चित्त बुझाए, उता उनले आफ्नो त्यो स्किललाई प्रयोग गरेर देङ सियापिङलाई मर्नबाट चाहिँ बचाए। पछिबाट चाहिँ माओ सेतुङको शेखपछि त्यहाँ नेतृत्वमा फेरबदल भयो र बदलिएको नेतृत्वले देङ सियापिङलाई फरवार्ड गर्यो। देङ सियापिङलाई फरवार्ड गरेपछि उनले पोलिसी दिए। पावरमा आउने घृष्टता गरेनन् उनले, फर्स्ट म्यान हुँदा पनि भएनन्, उनी सेकेन्ड म्यानमा बसे, उनी उपाध्यक्ष बने र चाहिँ मिलिट्री मिसनको चाहिँ चेयर भए र तिमीहरूले यसरी काम गर्नु भन्दै उमेरको हद लगाइदिए, टु टर्मको सिस्टम लगाइदिए, फोर मोडर्नाइजेसनको पोलिसी लिएर आए। आज चिनले चाहिँ त्यसको परिणाम चाहिँ भोगिराखेको छ। एउटा सुखद चीन, समृद्ध चीन, शक्तिशाली चीनको बाटोमा ऊ अगाडि बढेको बढै छ। नेता भने त यस्तो पो हुन्छ त। अनि यो कुरा, यस्तो कुरा काहीँ विद्या भण्डारीको होस्, केपीको होस्, देउपाको होस्, शेखरको होस्, कसैको होस्, उनीहरूसँग यस्तो कार्ययोजना देख्छौँ त हामी? यस्तो कार्ययोजना नदेखेको कुरामा हामी चाहिँ हेलिएर जानु भनेको हाम्रो पनि मिसयुज हो भन्छु म चाहिँ। यस्तो कुराको पछाडि लाग्नै हुँदैन। अब हामी जति लाग्नु लाग्यो क्या, यस्तै फोहोरीहरूलाई यो राम्रो यो नराम्रो यस्तो त्यस्तो भनेर हामीले 20 वर्ष व्यतीत गऱ्यौँ। म अब यस्तोको लागि यी एक शब्द पनि खर्च गर्नेपट्टि छैन। यिनीहरू उस्तै मानिसहरू हुन्, यिनीहरू उत्तिकै बेइमानहरू हुन् र यिनीहरू चाहिँ पद र प्रतिष्ठाको लागि राजनीतिक प्राप्तिलाई दुरुपयोग गर्ने मानिसहरू हुन्। र मैले भन्दै पहिले पनि भने, जसले चोरी बुहारी स्वास्नी बोकेर हिँड्छ त्यो कहिले पनि नेता हुन सक्दैन।
त्यो त एक खालको आक्षेप भीम रावलले कि केपी शर्मा ओली सुरसा चाहिँ आ आ मात्र गरिराख्छन्, जति खाए पनि अगाउँदैनन्, यी खालका अभिव्यक्ति दिएका छन्। उति बेला भीम रावल भीम रावल भन्ने उ गर्दा खाइसके भीम रावलले कतिचोटि के को भीम रावल भन्नुहुन्छ, नयाँ ल्याउनुपर्छ भन्थे। अब अहिले चाहिँ त्यहाँ नयाँ ल्याउने वातावरण हुन्छ कि हुँदैन, यो सम्बन्धीको अन्तिम प्रश्न।
होइन, त्यो त भीमरावलको कुरा मात्रै, भीमरावलको हकमा मात्रै लागू हुने कुरा हो। कतिचोटि खाएकोमा केपी ओली पर्छन् कि पर्दैन त? त्यसो भने के मलाई अचम्म लाग्छ कि यस्तो यस्तो कुरा नि गर्दै हिँड्छन् क्या मान्छेहरू। ल भीमरावल त त्यति बेर ईश्वर पोखरेलले पेम्पर्ड बोय भनेर भनेको थिए क्या। वास्तवमा युवाहरूलाई पनि यिनीहरूले चाहिँ मिसयुज गरे नि त। अब त्यहाँ त वरीयता पनि भएन होइन, योग्यता विज्ञतामा भीमरावल अब्बल थिए, तर वरीयतामा भीमरावल धेरै पछाडि थिए। नेतृत्व चाहिँ के गर्नु पर्थ्यो भनेदेखि राजनीति नेतृत्वले दिने, अनि त्यो राजनीतिलाई सार्थक र परिणाममा पुर्याउनको लागि विज्ञतालाई फिट गर्ने, यो हो नि त मेथड त। त्यो नभए जस्तो अहिले यहाँ बालेन शाहको कुरा आइरहेछ नि त होइन। अब उनी चाहिँ जनअनुमोदित भएर त्यो ठाउँमा पुगे, तर त्यो गणितले काम गर्ने ठाउँ छ त्यहाँ। एउटा जाबो प्रशासकीय अधिकृत त नगरपालिकाको चाहिँ कमान्डमा हुँदो रहेनछ भनेपछि त्यस्तो ठाउँमा त सहकार्य र समन्वयको त विकल्पै बन्दैन। त्यो बाटो नलिनाले भएर त एक वर्ष बर्बाद भएर गयो चाहिँ बालेन शाहको। अब यही कुरा धरानको होला, अन्यत्रको पनि होला। यो कन्सेप्ट त सबैले,
बजेटै ल्याउन नसकेका परिस्थिति पनि छ।
यो त कन्सेप्ट सबैले मान्ने। जबरजस्ती ऊ हाम्रो त्यो भरत ताल भन्थे क्या, म छक्क परेँ, मान्छे हुनुपर्छ भने भरत जस्तो भन्दै त्यो एउटा कुन चाहिँ नगरपालिकाको तालको नाम नै भरत ताल राखिदिए। मैले यो कुरा सुन्दाखेरि पहिलोचोटि जिब्रो टोकेको थिएँ कि यस्तो पनि नेपाली हुन्छ र घाँटे, यस्तो पनि नेपालमा त्यस्तो मान्छे पनि जन्मिएको छ र भन्ने मलाई लागेको थियो। अहिले सबभन्दा ठुलो भ्रष्ट भनेर अख्तियारले उनलाई नै मुद्दा लगाइदिइरहेको चाहिँ एउटा स्थिति छ। माधव कुमार नेपाललाई मै नै एउटा लिबरल नेतामध्ये भन्ठान्थे, देखिरहनु भएको छ, उनको माथि पनि पतञ्जलि चाहिँ थोपरिएको छ। त्यस कारणले कसले के भन्यो के भइरहेछ भन्ने कुरा भन्दा पनि वास्तवमा उसको विश्वसनीयता कति, उसको चाहिँ उसलाई जिम्मेवार दिने जुन कायदा विगत समयदेखि नै भयो त्यो कति उपयुक्त थियो। एमाले भनेको त यति नेता कार्यकर्ताले भरिभराउ पार्टी हो, त्यसलाई पद्धतिमा हालिदिएको भएदेखि त्यसले त वास्तवमा लङ्का जित्यो नि। काङ्ग्रेस पनि यसमा कम थिएन। अब उनीहरूले त्यो बाटो नलिनाले नयाँ नयाँ दलहरू आउन थाले। अन्तत चाहिँ प्रचण्ड जस्तो नेताले चितवनबाट भागेर ज्यान बचाउनु पर्यो, लज्जास्पद कुरा होइन।
डाक्टर साहब अन्तिममा छौँ। अब यो भाग्ने भगाउने पनि अब यहीँ काठमाडौँ 4मै गगन थापा पनि भाग्नुपर्ने हो कि विद्या भण्डारीले लिन्छन् कि, यी खालका आशंकाहरू छन्, कसले कसलाई भगाउँछन् यो देखिएला। तर अहिले चाहिँ प्रधानमन्त्रीको एउटा इन्टरभ्यूमा चाहिँ यी नयाँ आउने भनेका हावाहुरी हुन्, ए 8-10 सिट यस्तै जित्छन्, यिनीहरूको यस्तैमा हुन्छ, त्यो पनि अब चाहिँ अब प्रतिस्पर्धी मुख्य भनेको चाहिँ काङ्ग्रेस वा एमाले नै हो, यो खालको अभिव्यक्ति देखिन्छ। भलै त्यो 84को पाटोमा चाहिँ रासोपाले अहिले जे हस्ताक्षर गर्दैछ उनीहरूको आन्तरिक मूल्याङ्कन के छ भने हाम्रो मत अथवा हाम्रो पार्टीप्रतिको आकर्षण कुन हदसम्म छ भनेर हेर्दैछौँ भन्दैछ। 25 लाख पुगिसक्यो भन्दैछन्। भलै त्यसमध्येको भोलि 50 लाख पुर्याएर 25% मात्रै अथवा 50% मात्रै गर्दाखेरि पनि 30-32 लाखको मतको आकलन त्योसम्म पुग्ला कि भन्ने पनि छ। यो पोइन्ट अफ भ्यूमा अहिले कुलमान लगायतले जो राजनीतिक दल मार्फतै आउन खोजिरहेका छन् र डाक्टर साहबले पनि पटक पटक लाइक माइन्डेडहरू एक ठाउँको अभिव्यक्ति दिइराख्नु भएको छ। त्यो परिस्थिति सिर्जना भयो भने त्यहाँ एक खालको धक्का, यिनीहरूले जसरी पार्टीभित्रबाट धक्का दिन खोज्दैछन् त्यो धक्कालाई चाहिँ यो नयाँ आउने धक्काले सर्लकै पन्छाएर लिएर जाने अर्को सुनामी आउन सक्ने सम्भावना कतिको छ डाक्टर साहब? अन्तिममा
होइन, अब राजनीतिमा त सम्भावनालाई जहिले पनि सुरक्षित राखिन्छ, राजनीति नै सम्भावनाको खेल हो भन्ने पनि छ। अब त्यस्तो हुँदै हुँदैन त हामीले किन भन्नु पर्यो, तर रासोपाप्रतिको हस्ताक्षर नै उसको समर्थनको आधार भनिदिने हो भनेदेखि त फेरि हामीले गएर त्यसमा हस्ताक्षर किन गर्ने त? त्यो त राजनीतिक स्टन्ट भयो। राजनीतिक स्टन्ट हुने बित्तिकै राजनीतिक रूपमा आफ्नै ठाउँमा रहेका मानिसहरूले गएर त्यहाँ हस्ताक्षर गर्ने सम्भावना त स्वतः चाहिँ निष्प्रयोजन हुन जाने देखियो। त्यस कारण त्यति पनि नबुझिकन उनीहरूले त्यहाँ गएर हस्ताक्षर गरेका हुन् भने त्यो उनीहरूको चाहिँ नादानी हुन जान्छ, होइन? र उनीहरूले त्यहाँ समर्थन नै जनाउने गरी हस्ताक्षर गरेका हुन् भनेर भनेदेखि त यो पनि त उनीहरूको पनि त विश्वसनीयतामाथि, जस्तो अब एक नम्बरका कानुन व्यवसायी कृष्णप्रसाद
भण्डारी
भण्डारीदेखि वरिष्ठ न्यायाधीश बलराम केसीसम्मले त्यहाँ हस्ताक्षर गरिराखेको भनेपछि के त उनीहरू रासोपामा राजनीतिक रूपमा समाहितै भएको कुरा हो त यो।
बलराम केसी,
त्यस कारणले यस्तो भ्रामक कुराहरू मैले देख्दा कसैले पनि गर्नु उचित हुँदैन। र सिग्नेचर क्याम्पेन भनेको राजनीति विस्तार गर्ने रासोपाको एउटा स्टन्ट हो भन्ने कुरा चाहिँ प्रष्टै छ। भनेपछि एकातिर रवि लामिछानेप्रति सहानुभूति हुनु, अर्कातिर त्यो नाममा राजनीति गर्ने कुरा पनि सँगसँगै जानेको बिचमा हामीले डिफ्रेन्सिएट गर्न सकेनौँ भने त हामी पनि त मेरो विचारमा स्वार्थको एउटा हिस्सा भएर जाने खतरा हुँदैन। त्यस कारणले यस्तो किसिमको सस्तो लोकप्रियतापट्टि चाहिँ कुनै पनि राजनीतिक दल लाग्नु मैले देख्दा सर्वथा अनुचित हुन्छ। अब एउटा अप्सनल्ली काहीँ एउटा सिग्नेचर क्याम्पेनको कोलम राख्छ र त्यसलाई अप्सनल्ली नै डिल गर्छ भने त्यो उसको कुरा भयो, तर यी पैसाको कुरा पनि आउनु, यी आफ्नो चाहिँ एउटा लोकप्रियताको मापन पनि हो भन्दै हिँड्नु र चाहिँ यसमा लागेको अथवा नलागेको आधारमा अनि मानिसहरूको मूल्याङ्कन गर्ने परिपाटी बन्नु भनेको त अहिले जसरी बौद्धिकहरूमाथि विभेदीकरणको आचरण काङ्ग्रेस, एमाले, माओवादी र अन्यहरूले गरे, रासोपा पनि त्यही गर्ने हो भने त हामीलाई रासोपा किन चाहियो फेरि? यो चाहिँ मैले देख्दाखेरि भ्रम खडा गर्नु हुँदैन। यो सस्तो लोकप्रियताले कसैलाई पनि ठिक ठाउँमा पुर्याउँदैन। मुख्य कुरा चाहिँ रवि लामिछानेमाथि जुन किसिमको राजकीय एउटा डन्डा बर्सेको छ, यो डन्डा चाहिँ पूर्वाग्रहपूर्ण हो कि वास्तवमा उनले केही कमी कमजोरी पनि गरेको कुराको द्योतक हो भन्ने चाहिँ मैले देख्दाखेरि विचार विमर्शको विषयवस्तु हुनसक्छ। कुनै किसिमको सिग्नेचर अभियान चाहिँ त्यस्तो खालको विषयवस्तु हुनसक्छ भने जस्तो मलाई चाहिँ व्यक्तिगत रूपमा लाग्दैन।
अनि यो नयाँ आएर धक्का दिने विषय डाक्टर साहब ठ्याक्कै अन्तिममा थियो।
अब यो त अब यस्तो केपी ओलीहरू जस्ताको शैलीको कारणले यस्तो हुने सम्भावना अझ बलियो भएर जान्छ। किनभने जस्तो लवजमा उनले प्रयोग गरिरहेछन्, हामी नै हौँ, हामी नै ठुला हुन्छौँ, कुनै अर्को भन्ने कुरा पानीको फोका हो भन्ने खालको लवज जुन केपी ओलीले प्रयोग गरिरहेछन्, यसको त प्रतिक्रिया आउँछ नि त। तेरीमा उखाने बुढा तैँले यतिसम्म खाएर पनि केही भएन, अझै तँलाई नै भन्छ, युवा पिँढी मात्रै उर्ल्यो भने पनि उनीहरूलाई त बाढीले बगाउने खतरा त रहि नै रहन्छ होइन। अब अन्यथा राजनीति एउटा कष्टसाध्य प्रक्रिया हो। मान्छेले आकलन गरे जस्तो रातोरात राजनीतिमा केही कुरा भइहाल्ने भन्ने कुरा यस्तो किसिमको ब्याकवर्ड कन्ट्रीमा कहिलेकाहीँ अकल्पनीय रूपमा यस्ता कारणहरू यस्ता कुराहरू त हुन्छन्, तर ठुला दलहरूको यो जस्तो काङ्ग्रेसकै कुरा गरौँ न, भारतको अब 2 सिट जित्थ्यो त बीजेपीले, 15 कहाँ गयो त? ठुलै होइन, केपी ओलीले भने जस्तो ठुलो भन्नेभन्दा ठुलो होइन त भारतीय काङ्ग्रेस हुँदो रहेछ त। अनि तर केजरीवालको अवसान पनि हामीले देखेका छौँ, त्यो पनि हुँदो रहेछ। यसका बिचबाट एउटा सन्तुलित एउटा अभिव्यक्ति, सन्तुलित आचरण र व्यवहार गरियो भने राजनीतिले चाहिँ क्रमशः स्थायित्व लिन्छ र परिपक्वता हासिल गर्छ। त्यो स्थायित्व र परिपक्वता कसरी, यो विषयमा हामीले डिबेटलाई केन्द्रित गर्नुपर्छ। यो पपुलिजमको आधारमा, उत्तेजनाको आधारमा, प्रतिक्रियाको आधारमा चाहिँ हामी बहकिनु हुँदैन भन्ने नै मलाई लाग्छ।
डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।